दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देशमा चुनाव चलिरहेको छ, कस्तो माहौल बनिरहेको छ त कुन ठाउँमा कहाँ के भइरहेको छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार छ, अन्त्यसम्म साथ दिनुहोला। गरमायो चुनाव कसलाई रोज्लान् त जुम्लेली जनताले ज्ञानेन्द्र शाही वा अरूलाई? हुन्डी कारोबारमा संलग्नलाई छुटाउने भन्दै प्रहरी बनेर रकम माग्ने नुवाकोटका थापा मगर पक्राउ। ओली झापा केन्द्रित हुँदा काठमाडौँमा आए बालेन शाह। भेटघाटमा ओलीले देश विकासका लागि विश्राम नलिन मतदातालाई आग्रह। सभामुखदेखि उपसभामुखसम्मको विरासत बोकेको झापा दुई राष्ट्रिय चासोको केन्द्र। भोट दिनु भनेको छोरी दिनु भन्दा ठुलो कुरा हो, फेसबुक र टिकटक हेरेर निर्णय नगर्नु, राजेन्द्र लिङ्गदेल। चुनावमा राप्रपा बलियो नभए जेनजी विद्रोह भन्दा ठूलो दुर्घटना हुन सक्छ, राजेन्द्र लिङ्गदेलको चेतावनी। जुम्लामा मैले बाहेक कसैले चुनाव जित्न सक्दैन, ठोकुवा लेखेर दिन्छु, ज्ञानेन्द्र शाही। प्लेट अंग्रेजी भाषामा प्रयोग नगर्न अन्तरिम आदेश। 2 दिन हिरासतमा बसेर छुटे दुर्गा प्रसाई। रोमाञ्चक खेलमा इङ्ल्यान्डसँग 4 रनले हार्यो नेपाल। चुनावलाई चटक नबनाऊ, योग्य व्यक्तिलाई छानौ। अघिल्लो रात ओलीसँग 3 घण्टा वार्ता गरेका प्रसाई किन परे त अर्को पल्ट जेलमा? निकै महत्त्वपूर्ण समाचार। गोकुल बास्कोटाको शङ्का, राजनीतिक बजारमा गडबडीको खिचडी पाक्दैछ। नेपालमा राज संस्था अति आवश्यक भइसक्यो, रविन्द्र मिश्र। बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म बरामद। चुनावमा निर्वाचन आयोगले 9 प्रकारका सामग्री केन्द्रबाटै पठाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित फिनल्यान्डका एक नागरिक पक्राउ। रमेश चौधरीको पक्षमा सर्वोच्चले दिएन अन्तरिम आदेश, उम्मेद्वार हुन नपाउने। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने। दल र उम्मेद्वारका चुनावी खर्चको सीमा के आधारमा तोकिएको छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। कुनै पनि चुनावी सभामा सहभागी नहुने। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। उनको सचिवालयले देउवा कुनै पनि चुनावी सभामा कार्यक्रममा नजाने बताएको छ। केही सञ्चार माध्यममा देउवा चुनावी अभियानमा निस्कने भन्ने समाचार आएपछि देउवाको सचिवालयले यस्तो जानकारी दिएको हो। उहाँ कुनै पनि कार्यक्रममा जानुहुने छैन। चुनावी सभा वा अन्य कुनै पनि कार्यक्रममा जाने तयारी छैन, देउवाको सचिवालयले जानकारी गराएको छ। गत पुस अन्तिम सातामा भएको विशेष महाधिवेशनबाट काङ्ग्रेसले नेतृत्व फेरेको छ। त्यस यता देउवा पार्टी गतिविधिमा संलग्न छैनन्। विराट ओली देश विकासका लागि विश्राम नलिन मतदातालाई आग्रह। झापा कमल गाउँपालिका बासिन्दाहरूले आफूहरू बेहास भएको बताउँदै केपी शर्मा ओलीलाई बताएका छन्। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा उनीहरूले झापा 5मा चेतनशील नागरिक भएको ठाउँ भएकाले यहाँ कोही पनि हल्ला गरेको मतदानको भरमा नजाने बताएका छन्। आइतबार कमल गाउँपालिकाको वडा नम्बर 5बाट विभिन्न बस्तीका बासिन्दासँग ओलीले भेटघाट सुरु गरेका थिए। अध्यक्ष ओलीलाई स्वागत गर्दै उनीहरूले यो क्षेत्रको विकासमा भएको तपाईँले मात्र गर्नु भएको हो, तपाई बाहेक यहाँ कोही छैन भन्दैछन्। स्थानीय शोभा सिंगरौला केन्द्रित हुँदा काठमाडौँमा बालेन शाह। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 ले देशभरकै ध्यान तानेको छ। दुई भावी प्रधानमन्त्रीका दावेदार मैदानमा उत्रिएपछि त्यहाँको माहौल तातिएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच चुनावी मैदानमा उत्रिएका छन्। ओली आठौं पटक सो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिँदा बालेन पहिलो पटक संघीय निर्वाचनमा होमिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार ढलेको थियो। 2048 सालदेखि झापा 5बाटै चुनाव लड्दै आएका ओली 4 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार दीक्षादीप लिङ्गदेलसँग पराजित भएका ओलीले अन्य चुनावमा भने हार बेहोर्नु परेको छैन। निर्वाचनपछि एमाले ओलीलाई रासपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। यसपटक ओलीलाई रोक्ने दाउमा बालेन छन्। दुवै नेताले चुनावी घरदैलो अभियानलाई तीव्र दिएका छन्। अन्य क्षेत्रमा उम्मेद्वारहरूको जमका भेट शुभकामना आदान प्रदान भइरहँदा बालेन र ओलीको घर दैलो अभियान भिन्नै देखिएको छ। केही दिन पहिले।
पार्टीको बाचा पत्र तयार पार्नका लागि ओली काठमाडौँ व्यस्त थिए। सोही समयमा बालेन झापा 5मा घर दैलो कार्यक्रम गरिरहेका थिए। त्यति बेला ठिक उल्टो अवस्था, बालेन काठमाडौँ आइपुग्दा ओली भने झापा केन्द्रित बनेका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गर्ने क्रममा झापा पुगेका दुवै उम्मेद्वार फरक फरक समयमा निर्वाचन कार्यालय पुगेका थिए। सोही दिन कार्यकर्ता बीच जम्का भेट हुँदा केही समय तनाव समेत बनेको थियो। बालेनले माघ 7 गतेदेखि नै झापामा स्थानीयसँग भेटघाट सुरु गर्दै पूर्वी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा यात्रा गरिसकेका थिए। त्यसपछि काठमाडौँ फर्किएका बालेनले आफ्नी श्रीमती सबिना काफ्लेलाई घर दैलो अभियानमा खटाएर सुदूरपश्चिम सबैजसो जिल्लामा भ्रमण गरेका थिए। सुदूरपश्चिम यात्रापछि केही दिन काठमाडौँ बसेर पुनः झापा पुगेका थिए। बालेनले माघ 21 गते कमल गाउँपालिका सुकुम्बासीसँग भेटघाट गरेका थिए। घर दैलो अभियानपछि बालेनले सुनसरी, मोरङ, उदयपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुगेर अभिवादन गर्ने, घन्टी बजाउने कार्यक्रम सकाएका थिए। अहिले ओली झापा केन्द्रित हुँदा बालेन काठमाडौँ आइपुगेका छन्। अबको चुनावी तालिका अनुसार विभिन्न ठाउँमा पुग्ने कार्यक्रम रहेको बालेनको चुनावी प्रचार टोलीले बताएको छ। भ्याएसम्म बालेनजी देशभरका सबैजसो ठाउँमा पुग्ने कार्यक्रम छ। झापामा यति बेला उहाँको टिम र पत्नी सबिना काफ्ले हुनुहुन्छ। घर दैलो कार्यक्रम जारी छ। प्रचार टोलीका एक सदस्यले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। बालेनको टिमले दमक स्थित रासपा कार्यकर्ताको घरमा चुनावी अभियान चलाइरहेको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओली पूर्ण रूपमा झापा केन्द्रित बन्दै घर दैलो अभियान तीव्र दिएका छन्। ओलीले पनि कमल गाउँपालिकाबाटै आफ्नो चुनावी अभियान सुरु गरेका छन्। एमाले नेता देवेन्द्र दाहालले पनि सोल्युटर अनुसार घर दैलोमा खटिएका छन्। अन्य कुनै पनि उम्मेद्वारसँग आलो पालो गर्ने भन्दा पनि आफ्नो तालिका अनुसार जनताको घर दैलोमा पुगिरहेका छौँ। जनताका समस्या गुनासो सुन्ने, भेटघाट गर्ने काम भइरहेको छ, दाहालले न्युज नेपाल टिभीसँग बताएका छन्। उनका अनुसार ओली अझै पनि एक साता झापामै रहने र त्यसपछि मात्रै अन्य कार्यक्रममा सहभागी हुने चुनावी तालिका छ। अध्यक्षज्यू अझै एक सातासम्म घर दैलोमा बिताउनुहुन्छ, त्यसपछि फागुन 4 गतेदेखि मात्रै अन्य कार्यक्रममा सहभागी हुने तालिका बनेको छ। यसपटक झापा 5मा युवा माझ लोकप्रियता कमाएका बालेन शाह र ओली बीच हुने प्रतिस्पर्धालाई प्रतिष्ठानसँग पनि जोडिएर हेरिएको छ। 2079 को निर्वाचनमा राप्रपासँग तालमेल गरेर ओलीले 52,319 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। त्यसबेला काङ्ग्रेसले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। त्यस्तै रासपाका उम्मेद्वार सुरेन्द्र कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। यसपटक नेपाली काङ्ग्रेसबाट मन्दरा चिम्रिया, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङले सो क्षेत्रबाट उम्मेद्वार उठेका छन्। यस क्षेत्रमा 24 जना उम्मेद्वारी चुनावमा होमिएका छन्। कुल 1,63,773 मतदाता रहेको झापा 5 मा कमल गाउँपालिका अन्तर्गत वडा नम्बर 1 2 3 4 5 6 7, गौर नगरपालिका वडा नम्बर 1 2 3 4 5 6 7 8 र गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 4 5 6, दमक र नगरपालिका वडा नम्बर 1 2 3 4 5 6 7 8 9 10 पर्दछन्। सोही चुनावी क्षेत्रमा कसले मार्ला त बाजी, यो निकै रोचकको विषय बन्न पुगेको छ। अब फागुन 21 गतेको चुनावलाई झापा 5बाट कसले कसलाई जितौला त यो भने निकै रोचक देखिएको छ। सम्भवतः केपी शर्मा ओलीले पैसाको चलखेल गर्छन् भन्ने समाचार भल्ला आएको छ, तर त्यो भने यथार्थ रूपमा देखिएको छैन। के साँच्चै झापा 5मा ठूलो पैसाको चलखेल होला त? यो भने समयले नै बताउनेछ। भोट दिनु भनेको छोरी दिनु भन्दा ठूलो कुरा हो। फेसबुक टिकटक हेरेर निर्णय नगर्नुहोला, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित जिल्लाका उम्मेद्वारहरूको परिचय कार्यक्रममा सम्बोधन गर्दै उनले मुलुक अहिले गम्भीर सङ्कटमा रहेको र निर्वाचनले देशको भविष्य तय गर्ने बताएका छन्। अध्यक्ष लिङ्गदेलले राप्रपाले सुरुदेखि नै राजा राजनीति दल र युवा पुस्ता बीच नयाँ सम्झौता गर्नुपर्ने माग राख्दै आएको स्मरण गरेका छन्। उनले भने, हामीले चुनाव अघि नै देश र देश अनुकूलताको मौलिक व्यवस्था निर्माण गर्न सुझाव दिएका थियौं, तर जबरजस्त रूपमा देशलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टी हुनुको नाताले हामीले यसलाई उपयोग गर्ने निर्णय गरेका छौं। भोटको तुलनामा छोरीको कन्यादानसँग मतदाताको महत्व बुझाउँदै लिङ्देनले भोट दिने कुरा फेसबुक रिल्स वा टिकटक हेरेर गर्ने कुरा होइन, यो हात काटेर आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा भएको उनको भनाइ छ। उनले भनेका छन्, हामी छोरी दिँदा कति चोट सहन्छौँ, हो त्यस्तै सुटुक्कको पृष्ठभूमि, आचार संहिता र योग्यता परीक्षण गरौँ। एउटा छोरी गलत घरमा पर्दा कत्रो दुःख हुन्छ, कत्रो दुःख पाउँछ, तर एउटा भोट गलत ठाउँमा पर्दा सिङ्गो देशले दुःख पाउँछ। अतिवादबाट देशलाई जोगाउन राप्रपाले आवश्यकता सिंहदरबार जलाउन उस्काउने र जोगाउन नसक्ने तत्त्व अहिले अतिवादतर्फ उन्मुख भएको भन्दै लिङ्देनले चिन्ता व्यक्त गरेका छन्। यदि संसदमा राप्रपा जस्तो सुष्ठु विस्तार भएको शक्ति कमजोर भयो भने देश झन ठूलो दुर्घटनातर्फ जाने निश्चित रहेको बताएका छन्। उनले देशलाई थप द्वन्द्वमा जान नदिन र स्थिरता कायम गर्न राप्रपालाई जिताउनु पर्ने अनिवार्य रहेको बताएका छन्। राप्रपाले केवल राज संस्था र हिन्दू राष्ट्रको मुद्दा मात्र बोकेको नभई विकासको स्पष्ट मार्गचित्र पनि राखेको लिङ्देलको दावी छ। सर्वोच्चले दिएन अन्तरिम आदेश, उम्मेदवारी हुन नपाउने। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुन नपाउने भएका छन्। उनले दायर गरेको रिट निवेदनमाथि आइतबार सुनवाईपछि सर्वोच्च अदालतले उनको पक्षमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। कैलाली 1का निर्वाचन अधिकृतको निर्णय विरुद्ध उनी सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले निर्वाचन अधिकृतको निर्णय यथावत राखेको हो। कैलाली 1का निर्वाचन अधिकृतको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म बरामद। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईलाई पक्राउ गरिएको पुष्टि गरेका छन्। 3 जनालाई पक्राउ गरेका छौँ, उनीहरूबाट केही सामानहरू बरामद भएका छन्। एसपी भट्टराईले न्युज नेपाल टिभीलाई बताएको छ। पक्राउ पर्नेहरूबाट ल्यापटप, त्यसको चार्जर, भिडियो रेकर्ड बरामद भएको छ। चोरीमा मुख्य व्यक्ति जेनजी आन्दोलनको क्रममा 24 भदौमा नक्खु कारागारबाट फरार रहेको व्यक्ति रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूमाथि अनुसन्धान जारी रहेको भन्दै थप विवरण बताएको छैन। 2 दिनपछि सबै विवरण बताउने भनेको छ। हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकैसँगै जुम्लामा चुनावी गतिविधि गरमाएको छ। उम्मेद्वारहरू जुम्लामा प्रवेश गरेदेखि स्थानीय पनि चुनावी माहौलमा होमिएका छन्। नयाँदेखि पुराना दलसम्मका अथवा राजनीतिमा खटिएकादेखि भर्खर उदाएका व्यक्ति बीच चुनावी भिडन्त हुन लागेको चासो बढेको छ।